दुर्गेशजीले जसरी गीत गाइरहनु भएको छ, मैले तपाईँले गाएको गीत लाइभमा ठिक छैन भने मैले किन भन्ने?
त्यो त तपाईँको कर्तव्य होइन नि त।
होइन, म प्रतिवर्ष गर्नु सक्छु, तर मैले के सोचेँ भन्दाखेरि दुर्गेशजीले राम्रो गीत गाइरहनु भएको थियो, उहाँको गीत त लयमा बगिरहेको थियो, कार्यक्रम लयमा बगिरहेको थियो। मैले तपाईँले गाएको गीत गलत भयो, गलत मान्छेको भनेर त्यो कार्यक्रममै मैले उहाँलाई कसरी चाहिँ हरासमेन्ट गर्ने? अहिले म गीत गाउँदिनँ, म गायक होइन।
किनभनेदेखि दर्शकले एकदम धेरै सुन्न चाहनु भएको छ।
होइन,
थोरै एउटा स्वर सम्राट नारायण गोपाललाई सम्मान गर्दै एउटा गीत चाहिँ थोरै।
एउटा लास्टमा एउटा क्वेसन होइन।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ स्वर सम्राट नारायण गोपाल। विजय शाहीसँग जुन क्षमता छ नि, त्यो क्षमतालाई हामीले नकारात्मक किसिमले टिका टिप्पणी नगरौँ क्या। एउटा प्रतिभाशाली मान्छे वैज्ञानिक रूपमा अन्तर्राष्ट्रिय क्षेत्रलाई जुन च्यालेन्ज गरेर विज्ञान र प्रविधिमा उहाँले जुन किसिमको एउटा साँच्चीकै भन्यो नि, अब उहाँको जुन किसिमको तीक्ष्ण बुद्धि छ क्या, त्यो कुरा चाहिँ म मान्छु। मैले के भन्नु खोजेँ, एउटा कालीकोटबाट पढेर आएर यो देशमा केही गर्छु, शिक्षामा केही गर्छु, शिक्षा क्षेत्रलाई व्यापक रूपमा सुधार्छु, वैज्ञानिक पद्धतिमा लिएर जान्छु, विज्ञान र प्रविधिको युगमा चाहिँ अब शिक्षामा पनि त्यो किसिमको एउटा फर्मुला लागू गर्छु भनेर जुन एउटा सूत्र लिएर आउनु भएको छ नि त विजय शाहीजी, हेरौँ न पहिला।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
तपाईँलाई स्वागत छ।
Thank you so much तपाईँहरू सबैलाई।
हजुर, यहाँ विशेष आज के कुरा भइरहेको थियो त्यसमा थोरै जोडौँ न।
होइन, अब रिपोर्टर्स क्लबमा धेरै विषयवस्तुमा छलफल हुन्छ। आज दुईवटा विषयमा छलफल थियो। एउटा पश्चिम रुकुम काण्ड तपाईँहरू सबैलाई थाहा छ, राष्ट्रिय बहस बन्यो र राष्ट्रिय कलाकार समूहले चाहिँ पीडितहरूलाई एउटा रकम सङ्कलन गरेर आज हस्तान्तरण गर्ने कार्यक्रम थियो। त्यसमा म आइपुगेँ, मदन कृष्ण श्रेष्ठ, हामी सबैले 5 लाख रकम र मैले 10,000 थपेर 5,10,000 रकम आज हस्तान्तरण गरियो। अनि त्यसपछि नेपाल कम्युनिस्ट पार्टीको विवाद समाधानका उपायहरू के के हुन सक्छन् भन्ने बारेमा जसरी अहिले पछिल्लो समय सत्तारूढ दल, देशको शक्तिशाली पार्टी, बहुमतको सरकार बनाएको पार्टी आज विभाजनको सङ्घारमा पुगिरहेको अवस्थामा योबाट कसरी मुलुकमा आजको दिनमा राजनीति स्थायित्व हुन सक्छ अथवा स्थिर सरकार बन्न सक्छ, किनभने केपी शर्मा ओलीको नेतृत्व सरकारसँग जुन बहुमत छ, पार्टीभित्रको आन्तरिक कलहले द्वन्द्वले गर्दाखेरि कतै मुलुकमा सङ्कट आउँछ कि भनेर आज हामीले नेपाल कम्युनिस्ट पार्टीका नेतालाई बोलाएर अब नेपाल कम्युनिस्ट पार्टी फुटबाट कसरी बच्छ भन्ने बारेमा बहस गऱ्यौँ। उहाँले अब पार्टी फुट्दैन, मणि थापाले स्पष्ट भन्नुभयो, पार्टी एक भएर जान्छ। अब स्थायी समितिको बैठकमा केपी शर्मा ओली र प्रचण्डको बिचमा कुरा मिल्छ र पार्टी एकता, सहमति र सहकार्यमा जान्छ भनेर भन्नुभयो। त्यसले गर्दाखेरि एउटा उत्साह पनि आएको छ, किनभने कुनै पनि पोलिटिकल पार्टी फुट्न हुन्न भन्छु म, जुट्नुपर्छ। किनभने अब हाम्रो देशमा लोकतन्त्र र विधिको शासन र कानुन राज्यको कुरा गरिरहँदाखेरि कुनै पोलिटिकल पार्टी फुट्यो भने लोकतन्त्र कमजोर हुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र कमजोर हुन्छ। त्यसैले मेरो चाहना छ सत्तारूढ दल पनि फुट्नु हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड र माधव कुमार नेपालको बिचमा एउटा सहमति हुनुपर्छ। मैले बारम्बार भनेको छु, त्यो सहमतिको सूत्र भनेको अहिलेको अवस्थामा शक्ति सङ्घर्षको लागि होइन, पदको लागि होइन, देश बनाउने कुरामा हो। देशमा एउटा आर्थिक विकास समृद्धशाली सम्पन्न नेपाल बनाउने कुरामा हो। आज हाम्रो देशमा राष्ट्रिय विपत्ति परेको छ, बाढी पहिरो गइरहेछ, मान्छेहरू रोइरहेछन्, कराइरहेछन्, उद्धार हुन सकेका छैन, राहत चाहिँ पाएका छैनन् जनताले। नेताहरू झगडा गरेर बालुवाटारमा बसे, खुमलटारमा बसे, त्यो गलत हुन्छ। म प्रचण्ड, केपी शर्मा ओली र माधव कुमार नेपाललाई भन्न चाहन्छु, अब जनतालाई पीडा परेको छ, पीडामा साथ दिनु, समस्या समाधान गर्नतिर लाग्नुहोस्। आज बाढी पहिरोबाट जनधनको क्षति भएको छ, त्यतातिर कसरी समाधान गर्न सकिन्छ, कसरी उद्धार?
साथमा कोभिडको पनि फेरि।
होइन, म भन्दैछु, कोरोनाको कुरा गर्नुहुन्छ भने पछिल्लो समय काठमाडौँ उपत्यकामै जोखिममा गइसक्यो, सङ्क्रमणको सङ्ख्या हत्तै बढेको छ, सुरक्षा निकायहरू आज जोखिमबाट तपाईँको त्रासमा छन्। किन भन्दाखेरि सङ्क्रमण सुरक्षाकर्मीहरूमा बढेको छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनामा किन बढिरहेछ? सुरक्षाकर्मीहरूले यस्तो अवस्थामा पनि जोखिम मोलेर जुन काम गरिरहेछन्, म स्यालुट गर्न चाहन्छु सुरक्षाकर्मीहरूलाई। सुरक्षाकर्मीहरूको भूमिका महत्त्वपूर्ण छ, किन भन्दाखेरि सुरक्षाको प्रत्याभूति दिएर कोरोनाको बारेमा, कोभिड-19को बारेमा हामीले जसरी बहस गरिरहेका छौँ, हाम्रो देशमा सुरक्षाकर्मीले खेलेको भूमिकाको म प्रशंसा गर्न चाहन्छु। त्यसैले गर्दा सुरक्षाकर्मीहरूको सङ्क्रमितको सङ्ख्या हत्तै बढ्यो। किन बढ्यो? भोलि काठमाडौँमा असनमा तपाईँलाई थाहा छ सावधानी अपनाइएको छैन, सावधानी नअपनाउँदाखेरि समस्या आएको छ। म असनको चाहिँ अन the स्पोटमा गएर त्यहाँको रिपोर्टिङ पनि मैले गरेँ, त्यहाँको वातावरणको बारेमा पनि मैले हेरेँ, मान्छेहरूको आवजावत यति बढिरहेछ, हुल बढिरहेछ, भिड बढिरहेछ, अनि खोइ सामाजिक दूरी, खोइ सावधानी। त्यसैले गर्दाखेरि राज्यको दायित्व भनेको त अहिले त कोरोनाबाट कसरी समाजलाई छ नि, यो देशलाई बचाउने, उन्मुक्ति दिने, त्यतातिर लाग्न पर्ने बेलामा शीर्ष नेताहरू बालुवाटारमा बसेर झगडा गरेर बस्ने, प्रधानमन्त्री केपी शर्मा ओलीले झगडा गर्ने हो अहिले, प्रचण्डले झगडा गर्ने हो अहिले।
नजिकै चाहिँ तपाईँको कोरोनाको चाहिँ असनमा बुझ्न जानुभएछ होइन, जस्तै बाढी पीडितहरूलाई बुझ्न कहाँ
म देशभरि बाढी पीडित जनताको बारेमा प्रत्येक दिन बिहान रेडियोमा बेलुका टेलिभिजनमा बोलिरहेको छु। मैले विज्ञहरूसँग अन्तर्वार्ता लिइरहेको छु, सरकारका मन्त्रीहरूसँग अन्तर्वार्ता लिइरहेको छु, मैले प्रधानमन्त्रीसँग चाहिँ कुराकानी गरिरहेको छु इन्फर्मली। किन भन्दाखेरि शीर्ष नेताहरूलाई मैले भनिरहेको छु, अहिले सबभन्दा ठुलो कुरा बाढी पीडित जनताको समस्या हो क्या। बाढी पीडित जनताहरू यतिखेर यति पीडामा छन्, बिचल्लीमा परेका छन्, खाना पाएको छैन, उद्धार छैन, काहीँ सरकारको ध्यान जाँदैन, स्थानीय तहको सरकार के हेरेर बसेको छ, प्रदेश सरकार के हेरेर बसेको छ, सङ्घीय सरकार के हेरेर बसेको छ। मेरो त आग्रह छ प्रधानमन्त्रीलाई। अस्ति चाहिँ मैले अलिक खरो रूपमा बोलिसकेपछि धेरै टिका टिप्पणी भयो। मैले के भनिरहेको छु भन्दाखेरि अहिले सम्माननीय प्रधानमन्त्रीको दायित्व र जिम्मेवारी भनेको जनतालाई कोरोनाबाट पनि बचाउने, जनतालाई सुरक्षित राख्ने र बाढी पहिरोबाट पीडित जनतालाई तत्काल राहत दिने र उद्धार गर्ने, उनीहरूलाई बचाउने। उनीहरूलाई चाहिँ आज जनताहरू घर नपाएर आज स्कुलमा बसिरहेछन्, उनीहरूको लागि पुनरुत्थानको कार्यक्रमहरू ल्याउने, पुनरुत्थान गर्नु परेन, उनीहरूलाई बसोबास गराउनु परेन, त्यति ध्यान दिनुपर्छ।
नवराज विकको बारेमा चाहिँ तपाईँले को कोसँग बहस गर्नुभएको थियो?
नवराज विकको बारेमा सबभन्दा पहिलो बहस गर्ने पत्रकारै म हुँ। रिपोर्टर्स क्लबमा होस् अथवा प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रम होस् अथवा नेपाली बहसमा होस्, नवराज विकको जसरी पश्चिम रुकुममा चाहिँ हत्या भइसकेपछि, नरसंहार भइसकेपछि मैले अन्तर्वार्ता लिएर त्यहाँको पर्दाफास गरेको, त्यहाँको को को चाहिँ सहभागी थियो, कसले गरे भनेर मैले त्यहाँको चाहिँ एकदम वास्तविकता उजागर गर्ने मान्छे हो। त्यहाँको मान्छेसँग मैले टेलिफोनमा कुराकानी गरेँ, अन the स्पोटमा चाहिँ हाम्रो मान्छेहरू गए, हाम्रो टेलिभिजन च्यानल गयो, प्राइम टाइम्स गयो, त्यहाँ खोजी नीति गऱ्यो, रुकुममा पुग्यो। त्यसले गर्दाखेरि हामीले गहिराइमा गएर त्यहाँको वास्तविकता पत्ता लगाएर दोषीलाई कडा कारबाही गर्नुपर्छ। म त सडकमा धेरै पटक गएको छु, मैले सडकमा गएर नवराज विकको हत्यारालाई कडा कारबाही गर्नुपर्छ भनेर भनेको छु। 6जनालाई जसरी नरसंहार गरियो अमानवीय किसिमले
अहिले दाइ के भइरहेछ त, कति दर्शकहरूलाई त थाहा पनि छैन होला नवराजको केस के भइरहेछ भन्ने कुरा।
होइन। नवराजको केसमा हेर्नुहोस्, होइन, अब यो मुद्दा सेलाउँदैन, तपाईँ ढुक्क हुनुहोस्।
सेलायो कि भन्ने पनि छ, यतिकै हराउने हो।
नवराज विक लगायत 6जनाको जसरी हत्या गरियो नि अमानवीय किसिमले, आज जातीय छुवाछुतको अन्त्य भएको छैन हाम्रो देशमा, तर खोइ त त्यसको प्रत्याभूति दिन सकेको राज्यले, राज्यको दायित्व होइन। त्यसैले दोषीलाई कारवाही गर्ने कुरामा कुनै पनि हालतमा अब यो मुद्दा ओझेलमा पर्दैन, दोषीलाई उम्काउन कसैले सक्दैन, दोषी कारवाहीमा पर्छन्।
हजुर, यो त भयो तपाईँको सम्पूर्ण यो जातीय कुरा र देशको कुरा। तपाईँको टेलिभिजनको अन्तर्वार्ताहरू यति बेला चर्चामा छन् धेरै। अब रजत पट अङ्कलले लिएका अन्तर्वार्ताहरू पनि चर्चामा थियो, सँगसँगै उहाँले फेरि टेलिभिजन छोड्नु भएछ। रिजन के थियो? एकदम प्रेसर थियो कि त्यो
केही छैन, केही छैन, उहाँको र मेरो राम्रो सम्बन्ध छ, त्यसैले गर्दा टेलिभिजनमा आउने जाने भइरहन्छ।
हजुर,
प्रकाश सुवेदीजीसँग मेरो लामो सहकार्य हो, त्यसैले गर्दाखेरि उहाँको र मेरो आत्मीयता छ, मित्रवत सम्बन्ध छ, हामी एक आपसमा कुराकानी गर्छौँ। म प्रत्येक दिन उहाँसँग टेलिफोनमा कुरा गरिरहन्छु। त्यसैले गर्दाखेरि प्राइम टाइम टेलिभिजन भनेको सबैको हो, तपाईँको नि हो, जनताको हो, 3 करोड नेपाली जनताको टेलिभिजन हो। त्यहाँ चाहिँ प्रकाश
त्यहाँ गइसकेपछि के चर्चा भइरहने हो?
होइन होइन, कलाकारको चर्चा हुन्छ, जसको पनि चर्चा हुन्छ नेपालमा।
कलाकार जसको पनि चर्चा हुन्छ त्यहाँ,
अब म त्यतातिर जान चाहन्न। मैले धमलाको हमला सो सुरु गरिसकेपछि सबभन्दा बढी चर्चा त कलाकारको भयो नि त। मैले लिएको अन्तर्वार्ता त्यहाँबाट चर्चा भएको नि त। रेखा थापाको पहिलो अन्तर्वार्ता, ज्योति मगरको अन्तर्वार्ता, रिचा शर्माको अन्तर्वार्ता, होइन, निकै चर्चा आयो। मेरो भनाइ के भन्दाखेरि पत्रकारिता भनेको किन र के का लागि?
चर्चा पनि फेरि कस्तो प्रकारको चर्चा भन्ने हुन्छ नि त। एउटा राम्रो पोजिटिभ त भयो होला, साथमा त्यसले कन्ट्रोभर्सी पनि निम्त्यायो नि त।
पोजिटिभ होइन। सुन्नु, चर्चा का पछाडि सकारात्मक पनि हुन्छ, नकारात्मक पनि, दुवै हुन्छ। विवाद पनि पर्छ, प्रशंसा पनि बटुल्न सक्छ मान्छेले। अन्तर्वार्ताकारहरूले प्रशंसा पनि पाउँछन्, विरोध पनि हुन्छ। अब मैले भरे बेलुका 8 बजे एउटा अन्तर्वार्ता लिएको छु, त्यो अन्तर्वार्ताको मैले धेरै चर्चा पनि हुन्छ, विवाद पनि हुन्छ। म अहिले त खुलासा गर्न चाहन्न के मेरो काम भनेको अन्तर्वार्ता लिने हो।
दाइले पछिल्लोचोटि लिनुभएको दुर्गेश थापाको अन्तर्वार्ता चाहिँ एकदम धेरै आलोचित बन्यो होइन, त्यो गीत
दुर्गेशजीको त्यसमा तपाईँलाई पनि जोडिएको छ गीतको कुरामा लिएर होइन?
एकदम धेरै
होइन, दुर्गेश थापाजी मेरो चाहिँ मित्र हो, कलाकार हो, राम्रो गायक हो, मोडल हो, होइन। अब उहाँले गीत गाउनुभयो, मैले
गीत गाउनुभयो तर उहाँको कमजोरी थियो। अब एडिट गर्ने पर्सनले एडिट पनि गर्न सक्नुहुन्थ्यो नि त, त्यो कलाकारको कमजोरी थियो।
लाइभमा हो, लाइभमा कसरी गरौँ, प्रत्यक्ष प्रसारणमा कसरी गरौँ?
होइन। सँगै अनि दाइले, ऋषि दाइले चाहिँ अनि तपाईँले त्यो जुन अन्तर्वार्ता भइरहँदाखेरि होइन, स्वर सम्राट नारायण गोपालको गीत गाउने भन्दाखेरि भक्तराजको गीत गाउँदाखेरि तपाईँले किन त्यति बेला चाहिँ आवाज तपाईँले दिनु भएन कि
किन सच्चाइ दिनु भएन भनेर प्रश्न आइरहेको छ।
होइन होइन होइन, दर्शकहरू
प्रति प्रश्न किन गर्नु भएन भन्ने चाहिँ दर्शकहरूको
होइन, म भन्छु दर्शकहरूले जुन किसिमको टिका टिप्पणी गर्नुभएको छ म त्यसलाई स्यालुट गर्न चाहन्छु। तर म के भन्छु भन्दाखेरि जुन अन्तर्वार्ता मैले लिइरहेको छु, दुर्गेशजीले जसरी गीत गाइरहनु भएको छ, मैले तपाईँले गाएको गीत लाइभमा ठिक छैन भने मैले किन भन्ने?
त्यो त तपाईँको कर्तव्य होइन नि त।
दाइ
होइन, म प्रतिप्रश्न गर्नु सक्छु, तर मैले के सोचेँ भन्दाखेरि दुर्गेशजीले राम्रो गीत गाइरहनु भएको थियो, उहाँको गीत त लयमा बगिरहेको थियो, कार्यक्रम लयमा बगिरहेको थियो। मैले तपाईँले गाएको गीत गलत भयो, गलत मान्छेको भनेर त्यो कार्यक्रममै मैले उहाँलाई कसरी चाहिँ हरेसमेन्ट गर्ने, त्यो गर्न चाहिएन।
लगालग उहाँले जति पनि तपाईँले गीत गाउन लगाइराख्नु भयो उहाँले गाइराख्नु भयो।
गाइरहनु एकदम राम्रो गाउनु।
एकदम राम्रो थियो दाइ
ए गाउनु भएर त अहिले
होइन, म भन्छु दुर्गेशजीले गीत राम्रो गाउनुहुन्छ। अब उहाँले हेर्नुहोस्, मान्छेको जीवनमा छ नि, सुन्नुहोस् है, तपाईँ के मान्नुहोस् भने सबै मान्छे सबै कुरा पोख्त हुँदैन। दुर्गेशजीलाई गायकलाई छ नि, सबै मान्छेको गायकहरूको गीत चाहिँ आउँछ, कण्ठ हुन्छ भन्ने पनि छैन।
कण्ठ। तर यहाँ त तपाईँको स्वर सम्राट नारायण गोपालको गीत भनेर तपाईँको भक्तराजको गीत चाहिँ गाइयो नि त।
होइन, स्वर सम्राट नारायण गोपाल त मलाई मनपर्ने कलाकार हो। मैले जीवनमा स्वर सम्राट चाहिँ नारायण गोपालको बारेमा धेरै टिका टिप्पणी चाहिँ पोजिटिभली गर्नुपर्छ भन्छु है म। स्वर सम्राट नारायण गोपाल भनेको हामी सबै नेपालीको एउटा मुटु र ढुकढुकीमा बसेको गायक हो क्या। जसरी महानायक राय समाल भन्छौँ नि हामी, स्वर सम्राट नारायण गोपाल सिद्धियो।
मतलब साङ्गीतिक क्षेत्रको महानायक हो।
उहाँको गीत भनेर तर अर्कै गीत गाइयो नि त दाइ, त्यसमा चाहिँ के भन्नुहुन्छ क्या दाइले?
होइन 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 गायकले होइन गायकले दुर्गेशजीले गाउनुभयो, अब त्यसमा विवाद अहिले नगरौँ।
ठ्याक्कै फ्याक्ट कुरा आएन क्या दाइ, जनता जान्न चाहन्छन्।
अहिले तपाईँहरू सबैलाई थाहा छ,
होइन, विवाद भन्दा पनि हामीले त तपाईँको युट्युबमा तपाईँहरूको अन्तर्वार्ता हेरिसकेपछि जति पनि कमेन्टहरू आएको छ त्यसलाई चाहिँ हामीले प्रश्न गरे हो।
कमेन्ट त आइहाल्छ नि, कमेन्ट आउँछ, कमेन्ट सकारात्मक नकारात्मक दुइटै आउँछ, त्यसलाई पोजिटिभली लिउँ। हामी एउटा पोजिटिभ एनालिसिस गरौँ क्या,
एउटा लास्ट एउटा थपौँ होइन,
स्वर सम्राट ओके,
पोजिटिभली। होइन, मेरो आग्रह छ, मेरो
दाइ दाइ
स्वर सम्राट नारायण
आग्रह सुन,
दाइ दाइ
गोपालको गीत हजुरले गाइदिनु नि त,
अहिले म गीत गाउँदिनँ, म गायक होइन।
किनभनेदेखि दर्शकले एकदम धेरै सुन्न चाहनु भएको छ कि
ऋषिजी
होइन,
थोरै एउटा स्वर सम्राट नारायण गोपाललाई सम्मान गर्दै एउटा गीत चाहिँ थोरै
एउटा लास्टमा एउटा क्वेसन होइन,
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, स्वर सम्राट नारायण गोपाल। ल चाहिँदैन गीत भनेको म गायक हो र। Thank you so much.
एउटा लास्ट प्रश्न, प्रसङ्ग बदलौँ होइन, एउटा प्रश्न गर्छु लास्टमा है।
दाइ दाइ यता यता अलिकति फ्रेममै।
यता दाइ यहाँ सुन्नु त ऋषिजी, पछिल्लो समय तपाईँले एकदमै तपाईँको इन्टरभ्यू एकदमै चर्चित छन् होइन, त्यस क्रममा चाहिँ विजय साईको पनि एकदमै तपाईँले इन्टरभ्यू लिइसकेपछि एकदमै चर्चा भएको छ अनि कतिपयले चाहिँ विजय साईको कलालाई एकदमै डाउट गरेर राखेका छन्, के हो भन्नुहुन्छ तपाईँ यसको बारेमा? तपाईँले बुझेको चाहिँ के हो?
जनता जान्न चाहन्छ। होइन, के छ भन्दाखेरि सुन्नुहोस् न, कुनै पनि व्यक्तिको प्रतिभा छ भने त्यो प्रतिभालाई प्रस्फुटन गर्नुपर्छ, त्यसलाई पोजिटिभली हामीले लिनुपर्छ क्या। विजय साईसँग जुन क्षमता छ नि, त्यो क्षमतालाई हामीले नकारात्मक किसिमले टिका टिप्पणी नगरौँ क्या। एउटा प्रतिभाशाली मान्छे वैज्ञानिक रूपमा अन्तर्राष्ट्रिय क्षेत्रलाई जुन च्यालेन्ज गरेर विज्ञान र प्रविधिमा उहाँले जुन किसिमको एउटा साँच्चीकै भन्यो नि, अब उहाँको जुन किसिमको तीक्ष्ण बुद्धि छ क्या, त्यो कुरा चाहिँ म मान्छु। क्षमता छ, अभूतपूर्व क्षमता छ। मैले चमत्कारी व्यक्ति भनेर घोषणा गरिदिएँ। धेरैले भन्यो कि ऋषि धमलाले किन चमत्कारी व्यक्ति भन्यो विजय साईलाई भनेर टिका टिप्पणी पनि गर्यो। मैले के भन्नु खोजेँ, एउटा कालीकोटबाट पढेर आएर यो देशमा केही गर्छु, शिक्षामा केही गर्छु, शिक्षा क्षेत्रलाई व्यापक रूपमा सुधार्छु, वैज्ञानिक पद्धतिमा लिएर जान्छु, विज्ञान र प्रविधिको युगमा चाहिँ अब शिक्षामा पनि त्यो किसिमको एउटा लागू फर्मुला लागू गर्छु भनेर जुन एउटा सूत्र लिएर आउनु भएको छ नि त विजय साईजी, हेरौँ न पहिला कमी कमजोरी कसको हुँदैन भने महात्मा गान्धीको थिएन,
तर उनले त
नेल्सन मण्डेलाको थिएन, अहिलेका शीर्ष नेताहरू ट्रम्पको छैन, मोदीको छैन, ओलीको
मार्ने धम्की आयो,
तर चर्चै गरे जस्तो त अलि होइन होला नि त, होइन?
छैन, सी जिनपिङको छैन, होइन कसको छैन कमी कमजोरी म भन्छु।
तपाईँलाई फर्मुला सिकायो कि सिकाएन त विजयजीले?
होइन, मलाई त विजयजीले जहिले पनि सिकाउँछु भन्नुभयो। त्यसैले मेरो तपाईँहरूलाई अनुरोध क्या, हामी आलोचना गरेर समय खेर नफालौँ, प्रतिभाशाली मान्छेलाई प्रशंसा गर्न सिकौँ, वाह वाह भनौँ, दुर्गेशलाई पनि भनौँ।
हामीले त
म भन्छु मैले लिएका धेरै अन्तर्वार्ताहरू होइन अब विवादमा परेका छन्। अब अस्ति सरिता गिरीको मैले अन्तर्वार्ता लिएँ, उहाँको सांसद पदै गयो, अब मैले के गर्ने, गयो। Thank you so much, नमस्कार।
जिम्मेवारी।
अब मदन दाई,
यो हाम्रो यो कार्यक्रम हस्तान्तरण।
दुईजना आदरणीय पूर्व मन्त्रीहरू यहाँ हुनुहुन्छ, नेताहरू यहाँ हुनुहुन्छ। अब यो घटनामा पश्चिम रुकुम काण्डको बारेमा हामीले धेरै बहस गऱ्यौँ, तर एउटा राम्रो सुरुवात भएको छ राष्ट्रिय कलाकार समूहबाट। म यो समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा सबैले बुझेको, जानेको र नेपाली जनताको मनमा बस्ने एउटा सफल व्यक्तित्व मदन कृष्ण श्रेष्ठज्यू आएर राष्ट्रिय कलाकार समूहलाई उहाँले जुन किसिमको हौसला प्रदान गर्नुभयो, जुन किसिमको एउटा उत्साह प्रदान गर्नुभयो, जुन किसिमको मनोबल उच्च पार्नको लागि सहयोग गर्नुभयो, हामी सबैले उहाँलाई एकपटक ताली बजाएर अभिनन्दन गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि राष्ट्रिय कलाकार समूहले राम्रो काम गरेको छ। पश्चिम रुकुम सेतीमा जुन किसिमको नरसंहार भयो त्यसको बारेमा सहयोगको लागि सङ्कलित रकम हस्तान्तरण गर्ने कार्यक्रम छ यो। मलाई किन यसमा खुसी छ भने, हामी सञ्चारकर्मीहरू किन खुसी छौँ भने, हामी सञ्चारकर्मीहरू किन गौरवान्वित छौँ भने, पश्चिम सेती हत्याकाण्डमा सबभन्दा बढी राष्ट्रिय रूपमा यसलाई एजेन्डा बनाउनको लागि मिडियाको सहयोग र समर्थन यहाँ सबैले प्राप्त गर्नुभएको छ। यो घटनाको बारेमा हामीले आगामी दिनमा अझै सशक्त र प्रभावकारी रूपमा भूमिका खेल्न बाँकी नै छ। जबसम्म दोषीलाई कारबाही हुँदैन, कानुनी प्रक्रियाले अगाडि बढ्दैन, तबसम्म पश्चिम सेती अथवा पश्चिम रुकुम अथवा जेसुकै होस्, तपाईँहरू सबैलाई थाहा छ, हामीले पश्चिम रुकुम हत्याकाण्डमा दोषीलाई कारबाही नभएसम्म हामी सबै नेपालीको मन खुसी हुँदैन। त्यसैले आज म लामो कुरा नभनिकन, इतिवृत्तान्त नबताइकन आज जुन किसिमको सहयोगको लागि रकम सङ्कलित भएको छ र यो रकम हामीले जहाँ हस्तान्तरण गर्दैछौँ, यो हामी सबैको लागि महत्त्वपूर्ण कुरा हो। त्यसैले म पनि यो समूहलाई 10,000 रुपियाँ दिने घोषणा गर्न चाहन्छु, राष्ट्रिय कलाकार समूहलाई। किन भन्दाखेरि दान भनेको, सहयोग भनेको, अनुदान भनेको जति दिए पनि मनले दिने हो। किनभने एउटा टिम छ, यो राष्ट्रिय कलाकार समूहले राम्रो काम गरेको कारणले रिपोर्टर्स क्लब नेपालको तर्फबाट ऋषि धमलाले पनि तपाईँहरूलाई जहिले पनि साथ दिनेछ, सहयोग गर्नेछ। तपाईँहरूको एजेन्डामा ऋषि धमला जहिले पनि बहस गर्न तयार छ। र पश्चिम रुकुम हत्याकाण्डको बारेमा पनि सुरुदेखि नै मैले भनेको छु, तपाईँहरूको साथमा र तपाईँहरूले उठाएको एजेन्डाको साथमा राष्ट्रिय कलाकार समूहसँग म आबद्धता र समर्थन र सहयोग जहिले पनि बारम्बार मैले प्रकट गरेको छु। आजको दिन पनि यो प्रकट गर्दै ऐक्यबद्धता जनाउँदै यो घटना जसरी भएको छ, हामी सबै नेपालीको मन रोएको छ। पीडित पक्षलाई हामी सबैले सहयोग गरौँ र यो एउटा सुरुवात हो। आज भोलिदेखि नै हामीले अझै पनि धेरै रकमहरू सङ्कलन गरेर पीडितहरूलाई हामीले सहयोग गर्न सक्यौँ भने हामी सबैको लागि यो एकदम राम्रो हुनेछ। र पत्रकार जगत पनि यस्तो किसिमको एउटा सहयोग, समर्थन र साँच्चीकै भने आत्मादेखि नै जस्तो सुकै परिस्थितिमा पनि सहयोग गर्न हामी तयार छौँ। रिपोर्टर्स क्लब नेपाल तयार छ। र मैले त यो घटनाको बारेमा यहाँ धेरै नेताहरू हुनुहुन्छ, पश्चिम रुकुम हत्याकाण्डको बारेमा प्राइम टाइम टेलिभिजनमा जनताको इलासमा मैले पहिलो रिपोर्टिङ हामीले गरेका हौँ, पहिलो रिपोर्टिङ। त्यसपछि यसको चाहिँ धेरै किसिमको चाहिँ पर्दाफासहरू भयो। आज पनि म आग्रह गर्न चाहन्छु, म सबैलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामी जनताको एजेन्डामा र अहिले जुन किसिमको नवराज विक लगायतको 6 जनाको हत्या गरियो र त्यसको चाहिँ दोषीलाई कारबाही नभएसम्म ऋषि धमला तपाईँहरूको साथमा रहने प्रण गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद वरिष्ठ पत्रकार ऋषि धमलाज्यू। वास्तवमा उहाँले सञ्चार माध्यमबाट होस् या सडकबाट होस्, जुनसुकै क्षेत्रबाट पनि रुकुम घटनाको दोषीहरूलाई कारबाही गर्नै पर्छ भन्ने अठोटका साथ आफूलाई समर्पित र आन्दोलनमा ऐक्यबद्धता जनाउँदै आइरहनु भएको छ। आज यो कलाकार समूहले जुन रकम हस्तान्तरण कार्यक्रम गर्दैछ, यसमा हामीले 5 लाख रुपियाँ आज हस्तान्तरण गर्दैछौँ भने उहाँको 10,000को थप सहयोगले 5,10,000 रुपियाँ हामी हस्तान्तरण गर्दैछौँ र त्यसका निम्ति ऋषि धमलाज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि एकैछिन यो रकम हस्तान्तरण हाम्रो भेरी नगरपालिकाका प्रमुख सिपी घरती मगरज्यू मार्फत हामी पीडितलाई पुर्याउँदैछौँ र सिपी घरती मगरज्यूलाई ऋषि धमलाले 10,000 दिँदै हुनुहुन्छ। उहाँलाई जोरदार तालीका साथ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
अहिले राख्नु हो। हामी कार्यक्रमलाई अब निरन्तर अगाडि बढाउँदैछौँ। यसै गरी रुकुम घटनाका जुन पीडितहरू छन् उनीहरूलाई राहत दिने र दोषीलाई कारबाही गर्ने अभियानमा जबसम्म दोषीलाई कारबाही हुँदैन तबसम्म हाम्रो कलाकारहरूको र यहाँहरू सबैको साथ रहनेछ र आगामी दिनमा यस्ता घटनाहरू फेरि समाचार बन्ने छैनन्, घट्ने छैनन् भन्ने अपेक्षाका साथ हामी समर्पित भएर लाग्नेछौँ। अब आफ्नो भनाइहरू राखिदिनु हुनको निम्ति म अर्का वरिष्ठ अधिकारकर्मी, नेता, पूर्व मन्त्री, संविधान सभा सदस्य जितु गौतमज्यूलाई स्टेजमा बोलाउन चाहन्छु। र यसै प्रसङ्गमा मैले अलिकति जोड्न पनि के चाहेको भने यो हाम्रो पहिलो चरणको अभियान थियो। पहिलो चरणको अभियानमा राहत सङ्कलन गरेर राहत हस्तान्तरण गर्नु थियो। अब हामी पुनर्स्थापनाको अभियानमा जाँदैछौँ। त्यो पुनर्स्थापनाको अभियान भनेको पीडितहरूको घर बनाउने हुनसक्छ, पार्क निर्माण गर्ने हुनसक्छ अथवा के हुनसक्छ, उहाँहरूलाई जीवन्त रूपमा एउटा परिवर्तनको अनुभूति गर्ने, राहत अनुभूति गर्ने खालको अभियानमा पनि हामी सरिक हुनेछौँ। ती कुरालाई पनि जोड्दै आफ्ना भनाइहरू राखिदिनु हुनको निम्ति म पूर्व मन्त्री जितु गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। राष्ट्रिय कलाकार समूहका महासचिव कृष्ण गजमेरज्यू, राहत सङ्कलन कार्यक्रम हस्तान्तरण समारोहका अध्यक्ष एवं राष्ट्रिय कलाकार समूहका संयोजक, चर्चित गायक, नायक र यो आन्दोलनका सशक्त व्यक्तित्व श्री एस कुमारजी, म फेरि पनि एस कुमारजीलाई दोहोऱ्याउन चाहन्छु। यस गरिमामय समारोहका प्रमुख अतिथि वरिष्ठ कलाकार, साहित्यकार, समाजसेवी श्री मदन कृष्ण श्रेष्ठज्यू, त्यसै गरी भेरी नगरपालिकाका मेयर, म तपाईहरूलाई चैत 10 गतेको घटना, त्यो राति 9:30 बजे साँझतिर नवराज विकको लास त्यो भेरी नदीमा एकपल्ट तपाईहरूको आँखा त्यहाँ पुगिरहेको होला, म ध्यान आकर्षण गराउँछु। त्यो लासलाई रात नभनिकन पारिपट्टि रुकुम पश्चिम सोती शमशान थियो, आवाजविहीन थियो। वारिपट्टि जाजरकोट भेरी नगरपालिका आक्रोश थियो, पीडा थियो, आँसु बगेका थिए। त्यो बीचमा नवराज विकको लासलाई जसरी बाहिर अवतरण गर्दै गरेको मेयर सिपी घरती मगर, मेयर मात्र होइन, एउटा फेरि पनि यो घटनाको एउटा सशक्त आन्दोलन आज हामीले पाएका छौँ। त्यसै गरी पूर्व सांसद जाजरकोटका श्री गोविन्द विक्रम शाहज्यू, वरिष्ठ पत्रकार ऋषि धमला, नेपाल पत्रकार महासङ्घका रेम विश्वकर्मा सहित कलाकार साथीहरू, सबै प्रिय पत्रकार मित्रहरू, यहाँहरू सबैलाई आज फेरि पनि यो समारोहको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र म अनुरोध गर्न चाहन्छु, मलाई अत्यन्तै म उद्वेलित पनि भएको छु। जसरी राष्ट्रिय कलाकार समूहले रुकुम पश्चिम सोतीको नरसंहारमा घाइते मृतकहरूप्रति, घाइतेहरूप्रति, सिङ्गो त्यो घटनाप्रति संवेदनशील भएर तपाईहरूकै बीचमा यो राष्ट्रिय कलाकार समूहले वरिष्ठ कलाकार निर शाहको उपस्थितिमा एउटा प्रतिबद्धता व्यक्त गरेको थियो। त्यो प्रतिबद्धतालाई जस्ताको तस्तै यही मञ्चमा अर्का वरिष्ठ कलाकार साहित्यकार मदन कृष्ण श्रेष्ठको उपस्थितिमा कलाकार समूहले स्वयं पीडितहरूको तर्फबाट मेयर श्री सीपी घरती मगरलाई 5 लाख र पछि 10,000, 5,10,000 हस्तान्तरण गर्न पाएको छ। योभन्दा अर्को साहसिक कार्य के हुन सक्छ? हुन त थुप्रै सहयोगी हातहरू जाजरकोट रुकुम पुगेर नै हस्तान्तरण निरन्तर भएका छन्। त्यो आफैमा महत्त्वपूर्ण छ। यो लकडाउनको अवधि, बाढी पहिरो बर्सातको बीचमा कलाकारहरूले जुन जुक्ति अपनाए यो साँच्चै ऐतिहासिक छ। म फेरि पनि संयोजक एस कुमार, महासचिव कृष्ण गजमेर, अमृत खाती र यहाँ कुलेन्द्रजी पनि हुनुहुन्छ होला, यहाँ अगाडि आएर एकपल्ट उहाँहरूलाई हामी सबैको तर्फबाट उहाँहरूलाई हार्दिक अभिनन्दन गरौँ। उठिदिनुहोस् तपाईँहरू। खोइ अरू कलाकार साथीहरू, कृष्णजीको कता जानु? कृष्णजी आउनुहोस् त। कुलेन्द्रजी, अमृतजी कता जानुभयो? ल तपाईँहरू दुईजना अगाडि बसिदिनुहोस्। हामी सबैले उहाँहरूलाई हार्दिक अभिनन्दन गरौँ। ल वरिष्ठ कलाकार साहित्यकार मदन कृष्ण दाई, उहाँहरूलाई धेरै धेरै आशीर्वाद दिनुहोस्। राम्रो काम गर्नुभएको छ। आफ्नो मन्तव्य दिने क्रममा यहाँले आशीर्वाद दिनुहुनेछ। म अत्यन्तै खुसी छु। यो सामान्य काम होइन, जस्ताको तस्तै जे आएको छ त्यही। उहाँहरूले कति एउटा दूरगामी सोच राख्नुभयो। त्यहाँ जाँदा 1 लाख रुपियाँ खर्च हुन्छ, त्यो 1 लाख स्वयं पीडितले पाउन्, यही मञ्चबाट हस्तान्तरण गर्छु भनेर जुन विश्वास दिलाउनु भयो, सहयोग पनि तपाईँको मृतकलाई, घाइतेलाई र अहिले यो।